Tasty Tasty Miss SLC 2015.
निष्पक्ष नतिजा हाम्रो प्रतिबद्धता।
म हार्दिकतापूर्वक ध्यान आकर्षण गराउँदै आज हामी धरान जेसिस परिवार अत्यन्तै खुसी छौँ, किनभने धरान जेसिस एवं धरान जेसिस भूतपूर्व अध्यक्ष क्लबको विशेष आयोजना टेस्टी टेस्टी मिस एसएलसी 2015 को क्रममा आज हामी गर्वका साथ भन्न सक्छौँ, यस क्षेत्रकै प्रतिष्ठित उद्योग quality diet and food products हाम्रो मुख्य स्पोन्सर काबरा ग्रुप अन्तर्गतको टेस्टी बिस्कुट उद्योगमा हामी आउन सफल भएका छौँ। र धरानदेखि यहाँसम्मको यात्रामा हामी अत्यन्तै रोमाञ्चित थियौँ, कतिखेर हामी यहाँ आइपुग्छौँ भनेर, र त्यो समय पुरा भइसकेको छ। र आज हामी यो उद्योगको, नेपालको एउटा प्रतिष्ठित उद्योगको भ्रमणपूर्व र सानो औपचारिक कार्यक्रम गरेर हामी त्यो क्रमलाई निरन्तरता दिनेछौँ। र आजको यस उद्योगमा सञ्चालित टेस्टी टेस्टी मिस एसएलसी 2015 को भ्रमणमा आफ्नो सभापतिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म quality diet and food industries private लिमिटेडका managing director Shri Shyam Babu काबराज्यूलाई विनम्र अनुरोध गर्दछु। यस quality diet and food products private लिमिटेडका director Shri Rajesh काबराज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टेस्टी टेस्टीको यो अभूतपूर्व र विशेष सहयोग बिना यो कार्यक्रम यो स्थितिसम्म आउने थिएन र आजको यस कार्यक्रममा आफ्नो आसन ग्रहण गरिदिनुको लागि म आयोजक संस्था धरान जेसिस वर्ष 2015 का अध्यक्ष श्री प्रेमराज शाक्यज्यूलाई विनम्र अनुरोध गर्दछु। टेस्टी टेस्टी बिस्कुटका मार्केटिङ चिफ श्री जितेन्द्र मुखियाज्यूलाई पनि, सुनिल मुखियाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावज्यूहरू, हामीमा धरान जेसिस वर्ष 2015 का निवर्तमान अध्यक्ष आदरणीय दाजु श्री सुभाष चन्द्र सिंहज्यूको गरिमामय उपस्थित रहेको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टेस्टी टेस्टी मिस एसएलसी 2015 का डाइरेक्टर एवं धरान जेसिसका भूतपूर्व अध्यक्ष श्री विष्णु बरालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिकतापूर्वक विनम्र अनुरोध गर्दछु। आफ्नो छोटो परिचयको लागि म कन्टेस्टेन्ट बहिनीहरूलाई अनुरोध गर्दछु।
अञ्जना तामाङ हो, प्रतियोगी नम्बर 1। म धरान 15बाट आएकी हुँ। म 15 वर्षकी हुँ। मैले भर्खरै चिल्ड्रेन्स एकाडेमीबाट एसएलसी दिएको हुँ। धन्यवाद।
Namaste to you all. It's me, Indu Zimiyaka from Dharan 17, and I've just appeared my SSLC examination from Dipo Higher Secondary Boys School.
नमस्कार सबैलाई, म प्रतियोगी नम्बर 5 दीक्षा राई, धरान 17बाट र म दिपो माध्यमिक विद्यालयबाट आएको हुँ।
Namaste to you all. It's me, Anna Limbu from Dharan 15. I have just given my SLC board examination from United Public Academy, and now contestant number is 6.
Good afternoon and namaskar to everyone. It's me, contestant number 7, Angshu Rasaili, and I am from Dharan 16. I have recently appeared my SLC examination from Liberty Residential School. Thank you.
म सोनाली ताम्राकार हो। म धरान 12बाट आएको। धन्यवाद।
Hello everyone, it's me Aiza Casey from Dharan. I have recently appeared SLC examination from Eureka Rosinda Higher Secondary School. Thank you.
Hello everyone, it's me Hina Limbu from Dharan 19, and I have given SLC examination from Vishnu Memorial Higher Secondary School.
नमस्ते तथा न्यानो अभिवादन सबैलाई। म ज्योति बस्नेत, प्रतियोगी नम्बर 11, म धरान 7बाट। मैले समिट उच्च माविबाट मेरो एसएलसी गरेकी हुँ। म 16 वर्षकी भएँ। धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम बिमला लिम्बू हो र म धरान 10बाट आएको हुँ।
नमस्ते सबैजनालाई, म अनिसा, प्रतियोगी नम्बर 13, धरानबाट। Thank you. Hello everyone, it's me, Elsa Limbu, contestant number 17 from
Memorial Boarding School. नमस्कार सबैलाई, म सरस्वती भुजेल, प्रतियोगी नम्बर 15, धरान 8 भोटेपुरबाट।
Hello everyone and namaste. It's me, Priya Moktan, contestant number 14. I have appeared at SLC examination from Summit Higher Secondary School. Thank you.
Good afternoon everyone, it's me, Kripa Shrestha from Dharan 10 College Road, contestant number 16. I have recently given my SLC examination from Eureka Residential Higher Secondary School.
Hello and namaste, it's me Neha Pradhan, contestant number 18. I recently gave my SLC from Sue Memorial Higher Secondary Boarding School. Thank you.
हामीलाई धरानमा रहेर यस उद्योगको तर्फबाट प्रतिनिधित्व गरी हामीलाई सहयोग गर्नुहुने, सहकार्य गर्नुहुने अर्जुन घिमिरेज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि सहयोग तथा सम्मान व्यक्त गर्न चाहन्छु। सहकार्य गरेर यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि सहयोग गरेको छ। सन् 2014 देखि हामीले निरन्तर यस टेस्टी टेस्टीको उत्पादनको हामीले सहयोग पाएका छौँ र धरान जेसिस अत्यन्तै गौरवान्वित छ यस्तो प्रतिष्ठित उद्योगसँग हामीले सहकार्य गर्न पाएकोमा। र यस उद्योगको विषयमा केही जानकारी राखिदिनु हुनको लागि म मार्केटिङ चिफ सुनिल मुखियाज्यूलाई विनम्र अनुरोध गर्दछु।
लगभग 27-28 वर्षदेखि चाहिँ हामीले सुरु गरिरहेको छौँ र यो कम्पनीसँग आबद्ध भएको मैले पनि 20 वर्ष क्रस गरिसकेको छु। हामीले सानो उद्योगबाट सुरु गरेर आज नेपालको सबैभन्दा ठुलो र बढी उत्पादन क्षमता भएको कम्पनी भएको छ। यसमा हामीलाई गौरव लागेको छ र विगत लास्ट इयरदेखि सायद हामीले धरान जेसिसको सहकार्यमा धरान एसएलसी मिस एसएलसी सुरु स्पोन्सरसिप गर्नु पाएकोमा हामीलाई त्यसमा पनि गौरव लागेको छ। अब हाम्रो ब्रान्डहरूको विषयमा भन्नुपर्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ, टेस्टी बनबन बटर केकरहरू जस्ता हाम्रो ब्रान्डहरू छ। हामीले काठमाडौँदेखि लिएर नेपाल सरी मेचीदेखि लिएर महाकालीसम्म हाम्रो बजार विस्तार छ। हामी आज बजारमा 10-15वटा बिस्कुटहरू क्रमशः नम्बर
मिस एसएलसी 2015 नामाकरण गरी यस कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, जसको ग्रान्ड फिनाले हामीले यही जेठ 22 गते शुक्रबारको दिन गर्न लागिरहेका छौँ र विभिन्न चरणमा विभिन्न किसिमका तालिमहरू, विशेष गरी कन्टेस्टेन्टहरूको नेतृत्व र व्यक्तित्व क्षमता विकास हुने र जीवन उपयोगी विभिन्न किसिमका विशिष्ट तालिमहरू हामीले निरन्तर रूपमा प्रदान गरिरहेका छौँ र यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने मेन स्पोन्सरसँग धरान जेसिसको सम्झौता पत्रमा हस्तान्तरण एवं आदान प्रदानको कार्यक्रम अबको रहेको छ। श्री प्रेमराज शाक्यज्यूलाई विनम्र अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। Quality diet and food products private लिमिटेडको tasty tasty उत्पादन र अन्य उत्पादनको पनि प्रवर्धनको लागि आफ्नो क्षेत्रबाट गर्नुपर्ने कुनै पनि किसिमको सहकार्यमा कुनै पनि कमी कमजोरी हुने दिने छैन र निरन्तर रूपमा हामी सहकार्यको लागि अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दै अब यो औपचारिक समारोहलाई हामी अन्त्य गर्दै अन्त्यमा धरान जेसिस वर्ष 2015 का अध्यक्ष श्री प्रेमराज शाक्यज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीलाई छोटो अवधिमा यस क्वालिटी फुड एन्ड डाइट उद्योगको तर्फबाट हामीलाई राम्रो एउटा स्पोन्सर उपलब्ध गराएर हाम्रो कार्यक्रम सफल पार्नको लागि हामीलाई सहयोग गर्नुभएको थियो। र यस वर्ष हामीले सोही कुरालाई मध्यनजर गरेर हामीले प्रोडक्टकै नाममा टेस्टी टेस्टी मिस एसएलसी भनेर हामीले नामाकरण गरी कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। र हुन त हामीले गरेको विज्ञापन यहाँहरूको लागि खासै महत्त्व नराख्ला, किनभने नेपालमा एउटा प्रतिष्ठित कम्पनी हामीले प्राप्त गर्न सफल भएका छौँ। तर पनि तपाईँहरूलाई हाम्रो कार्यक्रमले फाइदा भन्दा पनि हामीलाई तपाईँहरूको साथले चाहिँ अत्यधिक फाइदा पुगेको हामीले महसुस गरेका छौँ। र यहाँहरूको यस्तै साथ पायौँ भने हामी धरान जेसिसबाट यस कार्यक्रमलाई धेरै वर्षसम्म निरन्तरता दिने प्रयास गर्नेछौँ।
र हाम्रो यस टेस्टी टेस्टी मिस एसएलसी कार्यक्रमलाई दोस्रो वर्षको रूपमा यहाँले सफल तुल्याउनको लागि जुन प्रकारको सहयोग दिनुभयो र आज यहाँ आएर हामीलाई जुन यो फ्याक्ट्री भिजिटको लागि अनुमति दिनुभयो, त्यसको लागि धरान जेसिसको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हामी जेसीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छौँ।
स्वागत गरिएको औपचारिक समारोहलाई यही अन्त्य गर्दै अब यस उद्योगको अवलोकनको लागि म कन्टेस्टेन्ट बहिनी र धरान जेसीका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूलाई अनुरोध गर्दै म कम्पनीका सम्पूर्ण महानुभावज्यूहरू, श्यामजी लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई पुनः एकपटक हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै तपाईँहरूले जुन स्वागत गर्नुभयो त्यसको लागि पुनः एकपटक धरान जेसी तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो औपचारिक समारोह यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय जेसी।
निष्पक्ष नतिजा हाम्रो प्रतिबद्धता।